आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 साउन 32 गते शुक्रबार, तदनुसार अगस्त 16 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइक गरी सेयर गरिदिनुहोला, साथै कुनै सरसल्लाह वा सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मध्य प्रदेशको आन्तरिक मामला मन्त्रालयका तत्कालीन उपसचिव सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 3 महिनाभित्र विकासको लहर ल्याउने योजना दिन मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमातले मेरो विरोध गरेको कुलमान घिसिङको भनाई। जसपा नेपालले केन्द्रीय सदस्यहरूलाई 4 महिने अभियानमा खटायो। हदम्याद र अख्तियारले मुद्दा दायर गर्दैमा निलम्बन हुने व्यवस्थामा छलफल हुनुपर्ने अध्यक्ष दाहालको भनाई। दुई संसदीय समितिमा सर्वसम्मत सभापति चयन। उपमहासचिवसम्मका पदाधिकारी प्रदेशमा जाने माओवादी बैठकबाट निर्णय। ढल्केबर लोहरपट्टि 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न, विद्युत आपूर्तिमा सुधार हुने। 10 ठूला वाणिज्य बैंक लेखा परीक्षण गर्न भारतीय केपीएमजी छनौट। अब समाचार विस्तारमा। मध्य प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका तत्कालीन उपसचिव अवध किशोर प्रसाद कुशवाहा समेत 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गैर कानूनी लाभ तथा हानि पुर्याई राज्य कोषको सम्पत्ति भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुशवाहा लगायत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 मा इलाका प्रहरी कार्यालय गौशाला महोत्तरीको कम्पाउन्ड वाल निर्माण कार्य गर्दा गुणस्तरहीन काम गराएर रकम हिनामिना गरेको ठहर गर्दै अख्तियारले कुशवाहा, पूर्वाधार विकास कार्यालय धनुषाका तत्कालीन निमित्त प्रमुख रविचन्द्र पजियार र करार सेवामा कार्यरत तत्कालीन इन्जिनियर राममणि यादवका साथै निर्माण व्यवसायी राकेश प्रसाद जायसवाल विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध 5,31,428 रुपैयाँ 31 पैसा बिगो कायम गरी कानून अनुसार सजाय र जरिवानाको समेत माग दावी गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिएका छन्। मन्त्रालयहरूको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षका बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै सरकारले 100 दिनभित्र गर्ने मुख्य कामबारे प्रधानमन्त्री कार्यालयमा भएको प्रस्तुतिपछि उनले देश र जनताका लागि गर्नुपर्ने र गर्न खोजिएका कामहरूको व्यवस्थित र ठोस तयारी गर्न निर्देशन दिए। बजेट कम भए पनि सुशासन कायम गर्दै फटाफट काम गरेर 100% विकास खर्च गरेर अर्थतन्त्र चलायमान बनाउन सकिने प्रधानमन्त्री ओलीले बताए। हामी जागिर खाइरहेका छैनौं, हामी देश र जनताको सेवा र विकासका लागि काम गरिरहेका छौं। उनले भने, भावी सन्ततिका लागि काम गरिरहेका छौं। यो सेवा हाम्रो तलबसँग तुलना हुन सक्दैन। लक्ष्य निर्धारण गर्दा वस्तुगत हुनुपर्ने भन्दै उनले पूरा गर्न कठिन हुने लक्ष्य नै नराख्न निर्देशन दिए। अबका 3 महिनामा इतिहासका अरू कुनै 3 महिना भन्दा बढी मेहनत गरेर काम गरौं। धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनु पर्ला भनेर नडराऊ। प्रधानमन्त्री ओलीले भने, गल्ती वा भ्रष्टाचार गरिएन भन्ने कुनै समस्या आउँदैन। प्रधानमन्त्री ओलीले डिजिटल नेपालको फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन गर्न र व्यावसायिक तालिम, विषादी र मिसावट रहित खाद्य पदार्थको आपूर्ति गराउन निर्देशन दिए। उनले खरिद गरिएका यन्त्र उपकरण र स्रोत साधनको पूर्ण उपयोग गर्न पनि आग्रह गरे। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा कामका लागि गएको फाइल बढीमा 3 दिनभित्र काम गर्न, सूचना र प्रविधिलाई प्राथमिकता दिन, श्रमिक विदेश पठाउने भन्दा उद्यमशीलता र रोजगारी सिर्जना गर्न र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जनता रोजगार कार्यक्रममा रूपान्तरण गर्न समेत प्रधानमन्त्रीले निर्देशन दिए। उनले मातृ शिशु स्वास्थ्यमा सुनौलो 1000 दिनको मान्यतालाई ध्यान दिन र समग्रमा मान्छेको आय बढाउने गरी काम गर्न मन्त्री र सचिवहरूलाई आग्रह गरे। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय सदस्यहरूलाई 4 महिने अभियानमा खटाएको छ। बुधबार सकिएको केन्द्रीय समितिको बैठकले 5 लाख क्रियाशील सदस्य पुर्याउने लक्ष्यका साथ 4 महिने जनअभियान घोषणा गरेको छ। हरेक केन्द्रीय सदस्यका लागि अभियन्ताका रूपमा खटाएको छ। घर तथा क्षेत्र पायक पर्ने गरी कार्यविभाजन गरिएको छ। नेता मनीष सुमनले भने, अभियानका क्रममा वडादेखि नै कमिटी गठन पुनर्गठन हुनेछ। प्रशिक्षण गरेर पार्टीको नीतिबारे जानकारी गराइनेछ। मन्सिर मसान्तसम्म चल्ने अभियानको भदौ 9 मा पार्टी अध्यक्ष उपेन्द्र यादवले औपचारिक रूपमा उद्घाटन गर्नेछ। जेठ अन्तिममा जनकपुरधाममा भएको अधिवेशनले यादवलाई सर्वसम्मत अध्यक्ष चयन गरेका थिए। केन्द्रीय सदस्य र पदाधिकारीको छनौटको अधिकार आफैले लिएर काठमाडौँ गएका यादवले एक महिनापछि 215 जना सदस्य र 9 जना कार्यकारिणी सदस्य चयन गरे। त्यसको अर्को महिना केन्द्रीय समिति बैठक राखेका उनले पदाधिकारीहरूको लिस्ट पेश गर्न सकेन। सह अध्यक्ष, महासचिव लगायतका प्रमुख पदका आकांक्षीहरूबीच सहमति जुटाउन नसकेका नेताहरू बताउँछन्। यसबारे निर्णय गर्ने अधिकार हामीले अध्यक्षलाई दिएका छौं, उहाँले छिट्टै गर्न भन्नुभएको छ, एक केन्द्रीय सदस्यले भने। बैठकले अध्यक्ष यादवले बुन्दागत रूपमा राजनीतिक एवं सांगठनिक प्रतिवेदन पेश गरेका थिए, जुन सुझाव सहित पास भएको छ। राजनीतिक प्रस्तावमा यादवले प्रत्यक्ष निर्वाचित कार्यकारी, समावेशी एवं समानुपातिक निर्वाचन प्रणाली, राष्ट्रिय जातीय पहिचानमा आधारित राज्यको संरचनाका लागि संविधान संशोधनको माग अगाडि सारेका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोड सेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। कार्यकारी निर्देशक घिसिङले नेपालमा लोड सेडिङ हुँदा खुसी हुने जमात धेरै रहेको बताए। उनले प्राधिकरण घाटामा जाँदा र लोड सेडिङ हुँदा खुसी हुने जमात पछिल्लो समय विरोध गर्दै गलत सूचना फैलाइरहेको बताए। उनले केही जिम्मेवार पदाधिकारीहरूले प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको बताए। कार्यकारी निर्देशक घिसिङले महालेखा परीक्षकको 3वटा संस्थाले अडिट गरेको हिसाब पारदर्शी रहेको भन्दै गलत हुन नसक्ने बताए। उनले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राखे। उनले प्राधिकरणले अहिलेसम्म गरेको नाफा पारदर्शी रहेको भन्दै कुनै मिथ्या तथ्याङ्कका आधारमा नभएको दावी गरे। उनले 8 वर्ष अघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 25% विद्युत महसुल घटाएर 47 अर्ब नाफामा पुग्नु सुखद भएको उल्लेख गरे। उनले 25 अर्बको विद्युत महसुल घटाएर पनि प्रत्येक वर्ष 13 अर्ब नाफामा जानु भनेको प्राधिकरणले आमदनीमा क्रान्ति गरेको दावी गरे। उनले विद्युत महसुल बढाएर नभई घटाएर नाफामा गएको पनि बताए। उनले सामाजिक दायित्वलाई हेरेर 22 लाख ग्राहकलाई प्राधिकरणले छुट दिएको तर अर्थ मन्त्रालयले त्यसको शोध भर्ना समेत नगरेको बताए। उनले यो वर्ष 25 अर्बको विद्युत निर्यात गर्ने अवस्थामा पुगेको भन्दै नेपालले विद्युत आयात भन्दा विद्युत निर्यात बढी गरेको बताए। कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रंक लाइनको विद्युत बक्यौता सरकारका सम्पूर्ण निकायहरूले उठाउन सहयोग गर्नुपर्ने बताए। विकास तथा सहयोगका लागि स्विस नियोग एसडीसी नेपालले मध्य प्रदेश सरकारका विभिन्न योजना कार्यान्वयनमा सहयोग तथा साझेदारी गर्ने विषयमा सहमति जनाएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहसँगको भेटमा नियोगका अधिकारीहरूले प्रदेश सरकारका अल्पकालीन तथा दीर्घकालीन महत्वका योजना कार्यान्वयनमा साझेदारी गर्न सकिने र प्रदेशमा सञ्चालन भइरहेका नियोगका कार्यक्रमहरूलाई थप प्रभावकारी एवं विस्तारित बनाइने बताएका छन्। नियोगका deputy chief of mission Matthias Meyer लगायतका अधिकारीहरूको भेटमा मुख्यमन्त्री सिंहले मधेसमा सिंचाई लगायत बहुआयामिक परियोजना विकास तथा विस्तारका लागि नदी जोड्ने तथा नहर निर्माण योजना कार्यान्वयन, मधेस विश्वविद्यालयमा संघीयताका विषयमा विशुद्ध अध्ययन अध्यापन गराउन, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई दक्षता अभिवृद्धि तथा उद्यम सञ्चालन, प्रदेशमा पूर्ण साक्षरता, सूचना प्रविधिको विकास तथा व्यवसायीकरण आदिका क्षेत्रमा सहयोग गर्न आग्रह गरे। उनले आँप र केरा लगायत खेतको प्रवर्धन तथा सह उत्पादनका लागि प्रविधि हस्तान्तरण तथा उपयोगका लागि समेत नियोगका अधिकारीहरूको ध्यानाकृष्ट गराए। नियोगका डेपुटी चिफ अफ मिसन मेयरले एसडीसी मार्फत स्विट्जरल्यान्डले नेपाललाई संघीय लोकतान्त्रिक राज्यका रूपमा विकसित गर्न, समतामूलक सामाजिक तथा आर्थिक विकास प्रवर्धन गर्न र नयाँ संघीय संरचनामा महिला तथा पुरुषलाई उनीहरूको अधिकार र जिम्मेवारी प्रयोग गर्न सक्षम बनाउन सहयोग गरिरहेको बताए। उनले संघीय राज्य विकास, रोजगारी र आय प्रवर्धनसँगै नेपाली आप्रवासी कामदारहरूको सुरक्षामा योगदान पुर्याउने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, प्रकोप जोखिम न्यूनीकरण आदिका क्षेत्रमा नियोग प्रदेश सरकारसँग काम गर्न उत्सुक रहेको उल्लेख गरे। मेयरले नियोगका कार्यक्रमलाई तुलनात्मक रूपमा थप सुदृढ र प्रभावकारी बनाइने उल्लेख गरे। उनले प्रदेश सरकारले पूर्वाधार विकास गरे सूचना प्रविधि क्षेत्र विकासका लागि बहुराष्ट्रिय कम्पनीसँग जोड्न एसडीसीले सहयोग गर्ने बताए। मुख्यमन्त्रीसँगको भेटमा नियोगका प्रशासन तथा अर्थविज्ञ मार्क वार्ली पनि सहभागी रहेका थिए। मध्य प्रदेश सरकारले प्रयोगविहीन सरकारी भवनहरूको स्थलगत अनुगमन तथा निरीक्षण गरेका छन्। मुख्यमन्त्री सतीश कुमार सिंह सहित मन्त्रीहरूले नक्टाझिजमा रहेको कृषि निर्देशनालय र मुजलिया स्थित मणिपाल भवनको अनुगमन गरेका छन्। संघीय सरकारको मातहतमा रहेका जनकपुर स्थितका प्रयोगविहीन तथा जीर्ण भवनहरूको प्रदेश सरकारले वस्तुगत स्थिति बुझ्ने काम गरेको मुख्यमन्त्री सिंहले बताए। उनका अनुसार प्रदेश सरकारमा 4वटा मन्त्रालय रेड जोनमा छन्। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेवाग्राहीहरूको चाप अनुसार पर्याप्त ठाउँ नभएकाले यी दुई ठाउँको विकल्पका लागि प्रयोगविहीन सरकारी संरचनाको अवलोकन गरिएको उनले बताए। उनले भने, सबै मन्त्रीज्यूहरू सल्लाह गरेर अनुगमनमा निस्केका हौं, अनुगमन पनि गरियो। अब यी कार्यालयहरू संघीय सरकार मातहत छन्। समन्वय गरेर प्रदेश सरकारले विकल्पमा प्रयोग गर्ने योजना बनाउनेछ। संघीय सरकारले सहमति दिएमा सबै जीर्ण भवनहरूलाई मर्मत तथा व्यवस्थित गरेर प्रयोगमा ल्याउँछौं। प्रदेश सरकारले अनुगमन गरेको नक्टाझिजमा सरकारको स्वामित्वमा 28 बिघा जग्गा रहेको छ। त्यहाँ अहिले कृषि बिरुवा, धान, गहुँ उत्पादनको कार्य भइरहेको अनुगमनमा पाइएको प्रदेश सरकारका टोलीले जानकारी दिएको छ। प्रदेश सरकारबाट मुख्यमन्त्री सिंह सहित भौतिक मन्त्री सरोज यादव, कृषि मन्त्री जनार्दन सिंह छेत्री, शिक्षा मन्त्री रानी शर्मा लगायतको उपस्थिति थियो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा प्रस्ताव गरिएको भ्रष्टाचार मुद्दा दायर गर्नका लागि 5 वर्षे हदम्याद राख्ने र अख्तियारले अदालतमा मुद्दा दायर गर्दैमा निलम्बन हुने व्यवस्थामा छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथि आफ्ना धारणा राख्दै दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारका सबै अधिकारी विरुद्ध मुद्दा दायर गरेर पदबाट निलम्बन हुने व्यवस्था रहेको र त्यसले ल्याउने समस्या समाधानका बारेमा पनि कानून अनुसार व्यवस्था गर्नुपर्ने बताएका छन्। भ्रष्टाचारको मुद्दा चलाउनका लागि हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा छलफल हुनुपर्ने दाहालको भनाइ थियो। कति राख्ने कि राख्दै नराख्ने भन्ने विषयमा समितिबाट हतारमा निर्णय नगरी व्यापक छलफल गर्नुपर्ने उनले बताए। हदम्यादसँगै सम्बन्धित विषय आएका छन्। समय कति राख्ने या समय नराख्ने भन्ने बारे छलफल गरौँ। पहिलेको प्रचलनभन्दा बढाउने वा घटाउने वा नराख्ने भन्ने बारे छलफल हुनुपर्छ, दाहालले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै अधिकारी विरुद्ध मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने सही कानूनी प्रावधान हो कि होइन भन्ने विषयमा छलफल हुनुपर्ने पूर्व प्रधानमन्त्री दाहालको भनाइ थियो। आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिकै छ कि छैन, अदालतले कसुरदार हो भनेर अन्तिम फैसला नगरेसम्म मुद्दा टुङ्गिएको त हुँदैन। हामीले देखियौ अख्तियारले मुद्दा दर्ता गर्छ र पछि निर्दोष साबित हुन्छ, उनले भने। भ्रष्टाचार मुद्दा दायर भएर निलम्बित भएदेखि अदालतले निर्दोष साबित नगरेसम्मको अवस्थामा निलम्बन गर्ने कि नगर्ने र त्यो बीचको अवधिको क्षतिपूर्ति के हुने भन्ने बारे कानूनी व्यवस्था गर्नुपर्ने दाहालको भनाइ थियो। कानून निर्माण गर्दाखेरि त्यस विषयमा कानून निर्माताले ध्यान दिनुपर्ने दाहालको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशनमा आफू सभापतिको दावेदार रहेको बताएका छन्। 2082 सालमा कंग्रेसको महाधिवेशन हुने नहुने टुङ्गो नभइसकेको बेला कोइरालाले आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफू अघिल्लो महाधिवेशनमा पराजित निकटतम प्रतिद्वन्द्वी भएका कारण पनि सभापतिमा स्वतः दावी रहने बताए। उनले देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाटमा गरिरहेको पनि बताए।
एक अर्को प्रसंगमा उनले कोशी प्रदेश सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र कंग्रेस सहभागी हुने सम्भावना रहेको बताए। कोइरालाले मुलुकलाई स्थायित्व दिन ठूला दल मिलेको बताए। नेता कोइरालाले राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणाली संशोधन आवश्यक रहेको पनि उल्लेख गरे। राष्ट्रिय सभामा महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा सरकारले वार्षिक प्रतिवेदन 2081 पेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 सभा समक्ष पेश गरेका छन्। सभाको बैठकमा सार्वजनिक नीति तथा प्रायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 सभा समक्ष पेश गरे। बैठकमा राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र आर्यालले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबुल गरे। राष्ट्रिय सभाको अर्को बैठक भदौ 2 गते आइतबार 1:15 बजे बस्ने गरी स्थगित भएको छ। संघीय संसदका दुई संयुक्त समितिले नेतृत्व पाएका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा एमाले सांसद ठाकुर प्रसाद गैरे र संसदीय सुनवाई समिति सभापतिमा नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपाने सर्वसम्मत चयन भएका छन्। उनीहरूलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ गराएका छन्। शपथपछि सभामुख घिमिरेले नवनिर्वाचित सभापतिलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। शपथपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नवनिर्वाचित सभापतिहरूले समितिको कार्यक्षेत्रभित्र रहेर उद्देश्य प्राप्तिमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। माओवादी केन्द्रले केन्द्रीय समिति बैठक अघि श्रृङ्खलाबद्ध बैठक गर्ने भएको छ। स्थायी समितिको सकिएको बैठकले असोज पहिलो साता केन्द्रीय समिति बोलाउने निर्णय गरेको छ। यसअघि सातै प्रदेशमा बैठक हुनेछ, जसमा अध्यक्षदेखि उपमहासचिवसम्मका सबै पदाधिकारीहरू जानेछन्। प्रवक्ता अग्नि सापकोटाका अनुसार बागमतीमा भदौ 5-6, उपत्यका विशेष प्रदेशमा 7-8, गण्डकीमा 9-10, सुदूरपश्चिममा 12-13, कर्णालीमा 14-15 गते बैठक बस्नेछ। लुम्बिनी प्रदेशमा भदौको 16-17, केन्द्रीय आयोगको 18 गते, मधेसमा 22-23, कोशीमा 24-25, जबज मोर्चाको 27-28 र सल्लाहकार कम्युनिस्ट मञ्च लगायतको 29-30 गते बैठक हुनेछ। कोशी प्रदेश सरकारले बिहिबारदेखि जनताको गुनासो सुन्नका लागि हेल्लो सीएम सुरु गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेल्लो सीएम सेवाको सुरुवात गरेका छन्। गुनासो व्यवस्थापनको लागि भिन्नै कक्ष राखेर 24 घण्टा जनताको गुनासो सुन्न सकिने गरी व्यवस्थापन गरी यो कामको सुरुवात गरिएको छ। प्रदेश सुशासन ऐन 2076 अनुसार हेल्लो सीएम सुरु गरिएको हो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यो सुरुवातले शासकीय सुधारमा सहयोग पुग्ने बताए। उनले सरकारका विभिन्न सेवा र निकायका काम कारवाहीलाई प्रभावकारी बनाउन हेल्लो सीएम महत्वपूर्ण हुने बताए। सुशासनबाट नै जनतालाई राहत दिन सकिने भएकाले यसलाई प्रभावकारी सञ्चालन गर्न कर्मचारीलाई मुख्यमन्त्री कार्कीले निर्देशन दिए। जनताको जीवधन र विपदसँग जोडिएका आपतकालीन काममा पनि यो प्रभावकारी हुने विश्वास मुख्यमन्त्री कार्कीले व्यक्त गरे। प्रदेशका मुख्य सचिव केदारनाथ शर्माले अहिलेको सरकार निर्माण भएपछि शासकीय सुधारमा उल्लेख्य प्रगति भएको चर्चा गर्दै यो सेवाले थप सुशासन वृद्धि हुने बताए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भिन्नै कक्ष निर्माण गरी कर्मचारीको समेत व्यवस्थापन गरेर हेल्लो सीएम सञ्चालनमा ल्याइएको छ। कोशी प्रदेश सरकारसँग भएका गुनासा वा अन्य सहयोगका लागि टोल फ्री नम्बर 1660 21 52 002मा फोन गर्न सकिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले हैजा महामारी फैलिन सक्ने जोखिमका बारेमा संघीय सरकारका स्वास्थ्य मन्त्रीको ध्यान आकर्षणको लागि संघीय सदनको सचिवालयमा ध्यान आकर्षण प्रस्ताव दर्ता गराएकी छन्। प्रस्तावक तोसीमा कार्की रहेको सो प्रस्तावमा स्पष्टीकरण माग्नेहरूमा शोभिता गौतम, मनिषा र डाक्टर चन्दा कार्की रहेका छन्। भारत सरकारले आफ्नो 78औं स्वतन्त्रता दिवसको अवसरमा नेपाललाई 66 वटा स्कुल बस र 35 वटा एम्बुलेन्स उपहार स्वरूप प्रदान गरेको छ। वीरगञ्जमा आयोजित विशेष कार्यक्रममा भारतीय दूतावासले स्कुल बस र एम्बुलेन्स हस्तान्तरण गरेको छ। भारतले स्वतन्त्रता दिवसको अवसरमा प्रत्येक वर्ष नेपाललाई एम्बुलेन्स र स्कुल बस प्रदान गर्दै आएको छ। यो परम्परालाई निरन्तरता दिँदै भारतले हालसम्म 109 एम्बुलेन्स र 300 स्कुल बस नेपाललाई प्रदान गरिसकेको छ। भारतीय दूतावासले दिएको जानकारी अनुसार पछिल्लो एक वर्षमा भारतीय सहयोगमा नेपालमा 25 परियोजना उद्घाटन गरिएको छ भने 6 परियोजनामा हस्ताक्षर भएको र 9वटा परियोजनाको शिलान्यास गरिएको छ। गत पुस महिनामा नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय सहमतिपछि भारतले नेपालमा परियोजना सिधै 20 करोड खर्च गर्न पाउने व्यवस्था गरिएको थियो। यस सहयोगले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। यस अवसरमा नेपाल भारत मित्रता र सहकार्यको नयाँ अध्याय थपिएको भारतीय दूतावासले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि 10 बुँदे सुझाव दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बसेको बैठकमा अख्तियार प्रमुख प्रेमकुमार राईले 10 बुँदे लिखित सुझाव दिएका छन्। सुझावमा मूल ऐनको दफा 2 को खण्ड ग मा उल्लेखित सार्वजनिक संस्था भन्ने शब्दको परिभाषामा संशोधन गर्न प्रस्तावित मूल विधेयकमा संशोधन गर्न दिएको सुझाव आवश्यक नभएको राईले बताए। यसलाई सम्बोधन गर्न राष्ट्रिय सभाबाट पारित प्रतिवेदनको बुँदा नम्बर 2 अन्तर्गतको खण्ड ग को उपखण्ड 4 को अन्तमा वा संघ संस्था भन्ने शब्दहरू थप गर्नुपर्ने अख्तियारको प्रस्ताव छ। यस्तै राष्ट्र सेवकले विदेशमा घर जग्गा, व्यापार व्यवसाय, धित्तो पत्रमा लगानी गरेमा, बैंक खाता खोलेमा वा अन्य क्षेत्रमा लगानी गरेमा वा हिस्सेदार भएमा सजाय हुनुपर्ने प्रस्ताव अख्तियारको छ। यसैगरी मूल ऐनको प्रस्तावित दफा 16 क मा प्रस्तावित 5 वर्ष कैद भन्ने शब्दको सट्टा 3 वर्ष कैद भनी मिलाउने, वित्तीय संस्थाबाट भएको कारवाहीलाई मात्रै मान्यता दिने लगायतको सुझाव अख्तियारले दिएको छ। सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्ममा सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारीहरूसहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताए। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिनुपर्ने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको बताए। उनले सरकारले पर्यटन बोर्डले प्रति टिकट लिने शुल्क पनि उक्त समयभर दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिन लागेको बताए। उनले सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि आगामी 2083 भदौसम्म नलिने योजना रहेको बताए। उनले इन्धनको विषय उद्योग वाणिज्य मन्त्रालयसँगको समन्वयमा काठमाडौँको विमानस्थलमा इन्धनको मूल्यभन्दा भैरहवामा सस्तोमा लिने गरी कार्ययोजना बनेको उल्लेख गरे। उनले अध्यागमन कार्यालय सञ्चालन, भिसा सेन्टरको लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना बनेको जानकारी दिए। विमानस्थलमा क्वारेन्टाइन चेक जाँचका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले गर्नुपर्ने गरी कार्ययोजना मन्त्री परिषदमा पेश भएको बताउँदै उनले सरकारले विमानस्थलमा दिने सहुलियतले विमानस्थल सुचारू हुने आशा गरेको बताए। उनले दुवै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्वका परियोजना भएको भन्दै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निम्ति सरकारका सम्पूर्ण निकायले समन्वयकारी रूपमा समाधान खोज्ने प्रयास गरिरहेको बताए। पोखरा र भैरहवा एयरपोर्ट राष्ट्रिय गौरवका परियोजना भएकाले परियोजना निर्माणमा राज्यको क्षमताभन्दा ठूलो लगानी भए पनि अहिलेसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा परियोजना बनाउनको लागि लिएको ऋणको सवा ब्याज समेत भुक्तानीमा समस्या रहेको छ। पशु कल्याण ऐनको मस्यौदा 6 महिनामा तयार हुने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले पशु कल्याण ऐनको एक छलफल कार्यक्रममा पशु कल्याण ऐनको मस्यौदा 6 महिनामा तयार हुने बताएका छन्। उनले पशु कल्याण ऐन ल्याउँदा व्यावहारिक रूपमा कार्यान्वयन हुने गरी ल्याउनु पर्ने बताएका छन्। पछिल्लो समय पशु कल्याणको आवश्यकतामा भन्दा कार्यान्वयनका विषयमा छलफल गर्नुपर्ने बताएका छन्। हामीले ल्याउने कानून हाम्रो सामाजिक, आर्थिक, भौतिक संरचना भन्दा बढी महत्वाकांक्षी छन्। उनले भने, हामीले ल्याउने कानून व्यावहारिक रूपमा, सामाजिक रूपमा र हाम्रो भौतिक संरचनाले धान्ने हुनुपर्छ। समाजमा भएका पशु वा जनावरप्रति भइरहेको नराम्रो मात्र होइन, राम्रो काम पनि भएको डाक्टर मिश्रको तर्क छ। एनिमल नेपालका सुलोचना राणाले पशु ढुवानी गर्दा क्षमता भन्दा बढी ढुवानी भइरहेकोले पशु कल्याण ऐनको आवश्यकता रहेको बताइन्। काठमाडौँमा रंगा ढुवानी गर्दा एउटै सवारी साधनमा 35 भन्दा बढी राखेको पाइएको छ। उनले भनिन्, राङ्गा मात्र होइन, कुखुरा, खसी लगायत मासुका लागि ल्याइने पशुलाई चोटपटक लाग्ने, बिरामी हुने समस्या रहेको छ। पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर विनय कुमार कर्णले पशु कल्याण विषयमा एक्लै विभागले मात्रै जिम्मेवार नभएकोले सबैको जिम्मेवारी भएको बताए। पशु ढुवानी मापदण्ड 2064 ले सवारी साधनको संरचना, पशुको संख्या, ढुवानीकर्ताको ठेगाना, नम्बर लगायत विभिन्न विषयलाई सम्बोधन गरेको बताए। झापा जिल्ला प्रशासनबाट नागरिकता भन्दा राहदानी लिनेको संख्या ह्वात्तै बढेको छ। आर्थिक वर्ष 2080-81 मा 25,455 जनाले राहदानी तथा 18,822 जनाले नागरिकता लिएका छन्। गत आर्थिक वर्षमा राहदानी बापत 14,73,67,700 राज्य कोषमा दाखिला भएको छ। राहदानी लगायत अन्य सेवाबाट जिल्ला प्रशासन कार्यालयले 15,30,39,444 संकलन गरेको छ। यसैबीच उक्त कार्यालयले चालु तथा पुँजीगत खर्च 3,86,16,456 भएको जनाएको छ। धनुषाको ढल्केबरबाट महोत्तरीको लोहरपट्टीसम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्केबर लोहरपट्टी प्रसारण लाइन र लोहरपट्टी 132 केभी सब स्टेशन निर्माण सम्पन्न गरी बुधबारबाट सञ्चालनमा ल्याइएको छ। धनुषा र महोत्तरीको विद्युत आपूर्ति प्रणाली सुधार, बढ्दो विद्युत माग व्यवस्थापन र विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन सरकार र नेपाल विद्युत प्राधिकरणको करिब 1 अर्ब 13 करोड रुपैयाँ लगानीमा आयोजना निर्माण गरिएको छ। डबल सर्किट प्रसारण लाइनको लम्बाई 23 किलोमिटर छ। प्रसारण लाइनका लागि 91 वटा टावर निर्माण गरिएको छ। सब स्टेशन 132/33 केभी 30 एमभीए क्षमताका 2 थान पावर ट्रान्सफर्मर र 132/11 केभी 22.5 एमभीए क्षमताको 1 थान ट्रान्सफर्मर छन्। समग्रमा सब स्टेशनको क्षमता 82.5 एमभीए छ। सब स्टेशनबाट विद्युत आपूर्ति सुरु भएपछि मुख्य रूपमा जनकपुर, जलेश्वर, गौशाला र यद्दुकोहा वितरण केन्द्र अन्तर्गतका करिब 1.5 लाख ग्राहक लाभान्वित हुनेछ। अब त्यस क्षेत्रको चुहावट कम हुने, न्यून भोल्टेज तथा छिनछिनमा विद्युत विच्छेद लगायतका समस्या समाधान भई समग्रमा विद्युत आपूर्ति पर्याप्त, भरपर्दो र गुणस्तरीय हुने प्राधिकरण मधेस प्रादेशिक कार्यालयका निर्देशक मुनिन्द्र ठाकुरले बताए। यसअघि उक्त क्षेत्रमा ढल्केबरबाट जनकपुरको मुजलिया हुँदै विद्युत आपूर्ति हुँदै आएको थियो। लाइन लामो र क्षमताले नधान्न न्यून भोल्टेज, ट्रिपलिङ लगायतका समस्या थियो। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 33 केभीए 4वटा फिडर निकाल्न सक्ने गरी संरचना तयार गरिएको छ। 33 केभीएका 2वटा फिडर जलेश्वर, 1वटा गौशाला र 1वटा जनकपुर क्षेत्रमा विद्युत आपूर्तिका लागि प्रयोग गरिएको छ। यसमध्ये जनकपुरतर्फको 1वटा फिडर निर्माण सम्पन्न गरी चालू गरिएको छ। लोहरपट्टी सब स्टेशन वरपरको क्षेत्रमा विद्युत आपूर्तिका लागि 11 केभीका 4वटा फिडर लाइन निकाल्न सक्ने व्यवस्था गरिएको छ। त्यसमध्ये 2वटा फिडर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। प्रसारण लाइन आयोजना करिब 3 वर्ष अघि सुरु गरिएको थियो। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट गत आर्थिक वर्षमा 10 अर्ब 43 करोड रुपैयाँ बढीको कोइला आयात गरिएको छ। गत वर्षदेखि वीरगञ्जको सीमावर्ती भारतीय सहर रक्सौल रेलवे स्टेशनमा नेपाली आयातकर्ताको कोइला लगायतका डस्टी कार्गो लोड अनलोडमा रोक लगाएपछि सिर्सिया सुक्खा बन्दरगाह हुँदै कोइला बोकेको रेलवे र्याक भित्रिने क्रम बढेको छ। बन्दरगाह स्थित भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा यो नाका हुँदै 10 अर्ब 43 करोड 87 लाख 71,500 रुपैयाँ बराबरको 65 करोड 92 लाख किलो कोइला भित्रिएको छ। अघिल्लो आर्थिक वर्षमा 21,32,000 रुपैयाँ बराबरको 19,695 किलो मात्र कोइला भित्रिएको थियो। गत आर्थिक वर्षमा यो नाका हुँदै भित्रिएका वस्तुमा राजस्वमा योगदान गर्ने मुख्य 10 वस्तुमा कोइला पनि परेको छ। कोइला यो सूचीमा 7औं नम्बरमा परेको छ। गत आर्थिक वर्षमा कोइलाले मात्रै 99 करोड 40 लाख रुपैयाँ राजस्व संकलन गरेको छ, जबकि अघिल्लो आर्थिक वर्षमा कोइलाले जम्मा 3,97,000 रुपैयाँ मात्र राजस्व दिएको थियो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका सूचना अधिकारी सुशील प्रसाद शर्माका अनुसार कोइला आयात गर्दा भन्सार शुल्क 5% र मूल्य अभिवृद्धि कर 13% लाग्छ। यो नाकाबाट कोइलाको आयात भ्वात्तै बढ्नुमा सीमापारी भारतीय रेलवे स्टेशनमा कोइला अनलोड गर्न नपाइने नियम लागू भएकै कारण रहेको शर्मा बताउँछन्। तुलनात्मक रूपमा मालवाहक ट्रक भन्दा रेलबाट ढुवानी सस्तो र सहज हुन्छ। एक रेलवे र्याकमा 55 बेगन हुन्छ। समग्रमा एक रेलवे र्याकको 3500 मेट्रिक टन कोइला बोक्ने गर्छन्। गत वर्षको 30 सेप्टेम्बर यता रक्सौल रेलवे स्टेशनमा डस्टी कार्गो लोड अनलोड पूर्ण रूपले बन्द छ। सन् 2019मा बिहारको पटना हाइकोर्टले दिएको आदेशको अनुपालन नभएको भन्दै स्थानीयले पुनः पटना हाइकोर्टमा उजुरी दिएपछि पटना हाइकोर्टले पुनः यस्तो आदेश दिएको थियो। बीपी राजमार्गको सिन्धुली माडी खुर्को खण्ड अन्तर्गत कमलामाई नगरपालिका 2 चियाबारी नजिक बिहिबार भएको बुलेरो दुर्घटनामा परी 2 जनाको घटना स्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा गोलेन्जोड गाउँपालिका 7 का पृथ्वी भुजेल र उदय मगर रहेका छन्। गोलेन्जोड गाउँपालिकाको 6 को हेवार नाका झोलीबाट सदरमुकाम आउँदै गरेको तरकारी तथा खाद्यान्न ओसार पसार गर्ने डबल क्याब बा 20 च 8283 नम्बरको बुलेरो दुर्घटनामा परी 5 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको छ। उनीहरूलाई काठमाडौँ पठाइसकेको छ। अन्य घाइतेहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको सिन्धुली प्रहरी प्रमुख एसपी गोविन्द राज काफ्लेले जानकारी दिए। नागरिक लगानी कोषले ऋण साप्टी लिन चाहने बचतकर्तालाई अनलाइनबाट सेवा दिन सुरु गरेको छ। कोषले ऋण साप्टीका लागि फर्म भर्नुपर्ने र त्यसलाई भौतिक रूपमा नै पेश गर्नुपर्ने व्यवस्था परिवर्तन गरी अनलाइन सेवा सुरु गरेको छ। त्यसका लागि कोषले अनलाइनमा उपलब्ध फर्म भर्नुपर्ने व्यवस्था गरेको छ। सम्बन्धित कार्यालयको सिफारिस सहितको स्क्यान फर्म कोषको इमेल ठेगानामा मेल गरेपछि उसले खातामा नै ऋण उपलब्ध गराइदिने जनाएको छ। नागरिक लगानी कोषमा बचत गरेका बचतकर्ताले 2 वर्षदेखि नियमित बचत गरेमा कुल बचतको 80% रकमसम्म ऋण पाउँछ। नेपाल राष्ट्र बैंकले 10 ठूला वाणिज्य बैंकहरूको अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट सम्पत्तिको गुणस्तर परीक्षण गराउन भारतीय कम्पनी छनौट गरेको छ। केन्द्रीय बैंकले सर्ट लिस्टमा परेका 5 कम्पनी मध्ये भारतको KPMG assurance and consulting services LLP India छनौट गरेको छ। राष्ट्र बैंकले लेखा परीक्षक कम्पनी छनौट गर्न गत असार दोस्रो साता अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। राष्ट्र बैंकले बिहिबार सूचना प्रकाशित गरी प्राविधिक रूपमा केपीएमजी योग्य रहेको जनाएको छ। केपीएमजीको वित्तीय प्रस्ताव आगामी भदौ 16मा राष्ट्र बैंक परिसरमा खोलिनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोषको विस्तारित कर्जा सुविधा शर्त अनुसार नेपालका 10 ठूला वाणिज्य बैंकहरूको बाह्य लेखा परीक्षकबाट सम्पत्तिको गुणस्तर परीक्षण गर्न राष्ट्र बैंकले 5 लेखा परीक्षक सर्टलिस्ट गरेको थियो। राष्ट्र बैंकले नेदरल्याण्ड, भारत र पाकिस्तानका अडिट फर्मलाई सर्टलिस्ट गर्दै प्रस्ताव पेश गर्न भनेको थियो। Netherland Deloitte financial advisory, Bharat र नेपालको संयुक्त लगानी रहेको CMC and company, SRB and BK Agarwal chartered accountants, भारतको केपीएमजी इन्सुरेन्स एन्ड कन्सल्टिङ प्राली र पाकिस्तानको KPMG Taseer Hadi and company short लिस्टमा परेको थियो। राष्ट्र बैंकले तोकेको मूल्याङ्कनमा उच्च अङ्क प्राप्त गर्ने 5 लेखा परीक्षक फर्म मध्ये भारतको केपीएमजीलाई 10 ठूला वाणिज्य बैंकको सम्पत्तिको गुणस्तर परीक्षण गर्ने जिम्मा दिनेछ। सन् 2021 डिसेम्बर 22मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको तर्फबाट अन्तर्राष्ट्रिय मुद्रा कोषसँग विस्तारित कर्जा सुविधा माग गरेको थियो। राष्ट्रिय उपभोक्ता मञ्चले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिलाई न्यूनीकरण गरी आपूर्ति सहज गर्न सरकारसँग माग गरेको छ। मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले विज्ञप्ति जारी गर्दै नेपाली बजारमा पुनः चिन्नी, चामल तथा दलहनको अस्वाभाविक मूल्य वृद्धि हुन थालेको भन्दै विगतमा जस्तै अहिले पनि चाडबाडको मुखमा कालोबजारी गर्ने पल्केका व्यवसायीहरूले सिन्डिकेट गर्दै कालोबजारी गर्न थालेको दावी गरेको छ। उनले विभिन्न बहानामा चिनीको मूल्य 95 रुपियाँ प्रति किलोबाट बढेर 115 रुपियाँ पुगेको, मोटो चामलको मूल्य प्रति बोरा 600 रुपियाँसम्म बढेको र दलहनमा प्रति किलो 90 रुपियाँ हाराहारीमा मूल्य बढ्दा उपभोक्ता मारमा परेको बताएका छन्। उपभोक्ता मञ्चले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, पशुपक्षी तथा कृषि विकास मन्त्रीलाई मूल्य वृद्धि विरुद्ध ज्ञापन पत्र दिएको समितिका सभापतिलाई समेत ध्यान आकर्षण गराइएको जनाएको छ। बिहिबार कारोबारका क्रममा 11:30 बजे शेयर बजारले 3000 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा यो समयसम्म नेप्से 52 अङ्क बढेर 3009मा कायम भएको छ। त्यस्तै कारोबार रकममा पनि उच्च वृद्धि देखिएको छ। आधा घण्टामै 5 अर्ब 10 करोडको कारोबार भएको थियो। 166 कम्पनीको मूल्य बढ्दा 71 को घटेको छ भने 6 को स्थिर रहेको छ। सुरुवाती समयमा बैंकिङ समूहले बजारलाई उचालेको छ। 11:30 बजेको समयसम्म बैंकिङ समूहको सूचक 4.6, विकास बैंक 1.5, फाइनान्स 1.4, होटल तथा पर्यटन 1.9, हाइड्रो पावर 1.3, लगानी 1.3, उत्पादन 0.6, माइक्रो फाइनान्स 0.4, निर्जीवन बीमा 1.8% बढेको छ। जीवन बीमा 0.1 तथा अन्य 0.9% घटेका छन्। कारोबार रकमका आधारमा अपी पावर, कुमारी बैंक, हिमालयन री, चन्द्रागिरी हिल्स तथा सिंगटी हाइड्रो क्रमशः अगाडि देखिएका छन्। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।